हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म छु गाउँमा। आज गाउँमा आएको छु अनि एकदमै धेरै गर्मी छ यहाँ तराईमा, त्यही भएर भर्खरै यहाँ आएर बसिरहेको छु। यो चाहिँ रहेको छ हाम्रो घर। घाम चाहिँ डुब्न लागेको छ, तर एकदमै चर्को छ साथीहरू, किनभने तराईमा एकदमै गर्मी छ हिजो आज। यो चाहिँ रहेको छ हाम्रो घर, तर यो सुकाइरहेको लुगाहरूलाई चाहिँ इग्नोर गर्नु होला भन्न चाहन्छु। अनि आजको भिडियोमा चाहिँ के रहेको छ भन्दाखेरि तपाईँहरूले भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। आज चाहिँ हामीले के के गर्छौँ घरमा आएर, आज गाउँको फर्स्ट डे। सो साथीहरू, भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि आज चाहिँ हामी के के गर्दैछौँ भनेर चाहिँ तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। Keep watching guys. चलो भाइ,
अब सोध्ने
के सोध्ने अब?
सर बिस्तारै।
ऊ चाहिँ रहेको छ हाम्रो सुपर ह्यान्डसम भाइ भनेर के भन्नु, हेर्नु न कपाल जगल्टा पारेर यिनीहरूले कपालमा काटेको के गर्दैछौ है
अब भएर सर राम
बिचरा, कस्तो माया लागेर आयो। म सोध्दिनँ,
सर पर्दैन, मै सर।
कस्तो ज्ञानी के है। यस्तो अहिलेको जमानामा यस्तो भकारा सोर्ने भाइ कहाँ पाउनु। मजा आइरहेछ।
मजै मजै छ, मजै छ।
कहिलेदेखिको हो यो? कहिलेदेखि?
आजको आज एक दिन।
आज एक दिनको यस्तो हिलो कि है। तर सजिलो छ नि होइन पहिला भन्दा त?
सही ल, सही ल।
हँ, पहिला भन्दा त धेरै सजिलो छ नि। पहिला त हातले सोध्नु पर्थ्यो नि त। सक्यो?
सक्यो त।
How fast यार।
अहिले काम छैन।
हँ? अब यो सोरेपछि अनि के हो छोड्नु?
के नभने अब यो धुने,
धुने चाहिँ कहिले?
अब धुने अहिले नि यो धुने होइन, यो काट्ने।
अब अहिले नै? अनि यो चाहिँ धुनु पर्दैन?
कुन
भयो, यो यतिकै भयो? सक्यो अब?
सक्यो।
कति चाँडो सकिँदो रहेछ यार, 5 मिनटमा सकिँदो रहेछ।
पारा धेरै हुँदा चाहिँ बेर लाग्छ, पारा थोरै भएपछि बेर लाग्दैन।
यसरी धोएन भने चाहिँ खिया लाग्छ होला होइन? ओके छ त ल, गुड जब भाइ।
लाग्छ। डाम बस्यो, डाम
गोबरको
यहाँ डाम बस्यो। चल चल सोधेन।
आजकलको बच्चाहरू गेम मात्रै खेल्ने भनेर के भन्नु, भर्खर भर्खर छोडेर आएको छ है तिमी बिचरा।
गेम खेल्नु कहिले कहिले टाइम पास।
तर धेरै खेल्छ क्या।
कहाँ धेरै भर्खर खेलेको मैले।
के खाएको पालाङ?
के भन्छ यसलाई, रोटी भन्छ।
भोक लाग्यो?
पापडी
भोक लागेको छैन,
खानु मन लाग्यो?
खाना मन लागेको छ।
मिठो छ?
मिठो।
कपाल कहिले काट्ने?
भोलि भोलि मान्छे भयो भने काट्नु।
हामी सबै गोठालो हो, दुईटा पाडा छ अनि हामी एकजना गोठालो, दुईजना, तिनजना, चारजना, ऊ पर भेना पाँचजना। How funny.
अस्ति अझै कति धेरै थियो, ऊ अर्को भालेको जोडा एउटा थियो, अनि एउटा अर्को भाले पनि थियो, तिनवटा भाले थियो, एउटा भाले पनि बेच्यो, अनि पोथी पनि बेच्यो दुईवटा जति, सानो पोथी पनि थियो त्यो पनि बेच्यो।
अहिले पाउको कसरी खुवाउनु यस्तो कुखुराको? लोकल होइन यिनीहरू?
1 किलोको
यो लोकल त हो नि।
लोकलै हो सबै।
त्यही त, कति हो पाउको?
ए पाउको त थाहा छैन होइन, अब पाउ किलोको
किलोको 700-800 होला नि।
800। अब मान्छे अनुसार, मान्छेको ठाउँ अनुसार हुन्छ।
गयो पराल, पराल खानु गयो।
जाओस् खाओस्।
अगाएछ है, एकैछिनमा हेर्दैन।
पेट ठुलो भयो।
हो है, यसको पखेटा क्या जतिखेर नि यत्तिकै हो भने क्या।
हजुर
भन्न
भन्दैन
नाइ नाइ भने होला।
गर्छ अहिले टाइम भयो,
भन्न भने यार।
पेले बिहान पो भन्छ, बेलुका भन्छ त है भन।
अहिले भन्छ होइन राति
कुखुराहरूसँग त्यो भाले कुखुराहरूसँग बोलिदिएर भन्छ नि।
हो।
भन्छ होइन क्या, टाइम बेला भन्छ।
अनि यसको पखेटा जतिखेर नि यत्तिकै हो र, अनि गर्मीले यस्तो गरे होला।
बोल्नु बोलेपछि भएन।
स्टाइल।
आऊ, कस्तो राम्रो क्या है, क्युट क्या, हेर न।
यार बोलाउन आउँछ।
बोलाउ त। आयो आयो भाइ, लौ न।
अब गयो।
कुद्यो।
ऊ त्यहाँ खानु बाहिर।
ये हम है और ये हाम्रा पाडा है। जम्मा दुईटा रहेको छ, त्यो पनि सानो सानो। पहिला ठुल्ठुलो थियो है, योभन्दा अगाडि ठुल्ठुलो थियो, त्यो चाहिँ बेचिसक्नु भएको रहेछ।
अँ।
सानो सानो दुईटा पाडा रहेछ। यहाँ चराउन बसिरहेको छ हामी तिनजना, बाई the way म, भाइ अनि यता भेना पनि हुनुहुन्छ। एकछिन यहाँ चराउँछौँ अनि त्यसपछि के गर्छौँ त, हामी खाना पकाउनुतिर लाग्छौँ गाइज। नुहाएर एक घन्टा भएन फेरि पसिना आइसक्यो हेर न, घाम अस्ताउन लागिसक्यो। डाँडा डाँडा त के भन्नु, तराईमा डाँडा नै देखिँदैन, जङ्गलै जङ्गल। रुखले घाम छेक्न लागिसक्यो, अझै गर्मी, यस्तो गर्मी, यस्तो गर्मी। तराईमा गर्मी महिनामा चाहिँ नआउनु नै रहेछ क्या, सायद बानी नभएर पनि होला होइन। तिमीहरूलाई त्यही जस्तो पनि लाग्दैन नि है।
अँ, लाग्दैन त्यसो, गर्मी लाग्दैन।
त्यही हो न,
ठिक ठिकै।
त्यही त। यो पाडाहरू यत्तिकै चरिरहेको छ, हामी खाना बनाउनु जाउँ क्या हो है।
अँ।
मजाले खाइरहेको नि त, हेर न कस्तो मजाले।
फुवाजुले हेर्नुहुन्छ, हामी जाउँ।
यहाँ यतिकै यहाँ यस्तो यही खाएर पनि अघाउँछ नि होइन।
अँ, अघाउँछ।
त्यही हो, सजिलो के है, हिजोआजको घाँस छ नि त।
अँ,
जा चलेको छ।
जाउँ जाउँ।
अनि अब खानाको तयारी गर्दैछु। गाउँमा त फेरि ऊ काठमाडौँ जस्तो होइन नि होइन, चाँडै खाना खाने अनि सुत्ने। Let's go. जाउँ अब करेसा बारीतिर सब्जी खोज्नलाई। अलिक ओभर एक्टिङ भयो क्या। कहाँबाट जाने?
ऊ त्यहाँबाट जहाँ आउँछ त्यहीँनिर अगाडि।
यहाँबाट?
क्यामेराको चाहिँ क्यामेरा उता चाहिँ भस हुनु हुँदैन त्यसको चाहिँ।
यहाँबाट हो? चप्पल नलाइकन जाने हो?
यो चाहिँ कटेको
लाएर गयो पनि हुन्छ त्यहाँ, राम्रोसित हेऱ्यो होइन, के पनि हुँदैन।
हो र? करेसा बारी देखाउँ न, यहाँ के के रहेछ हाम्रो। यो धनियाँ फुलेर केही छैन, खोर्सानी यस्तो लटरम्म फलेको छ।
खर्सानी पनि मरिसक्यो।
मरेको।
कति बोट रहेछ खोर्सानी? 3 बोट।
3 बोट होला, 3-4 बोट।
चारबाट तल, चारबाट, चारबाट हो कि
3 बोट छ। यहाँ पनि फल्यो, तर यो लाम्चोवाला रहेछ है, डल्ले होइन रहेछ नि।
दुईवटा।
अँ, ठिक छ त हौ, यति त हौ।
यो धनियाँ हेर्नु, यहाँ गेडा फलेर अब छिपिसक्यो।
मलाई त लाम्चो मनपर्छ।
छिपिसक्यो।
हो र? डल्ले राम्रो हुन्छ नि।
डल्ले राम्रो हुन्छ।
डल्लो पिरो हुन्छ।
तर
डल्ले पिरो ठिक छ बरु, डल्ले पिरो राम्रो लाग्छ।
डल्ले के भन्छ, स्वाद पनि आउँछ, स्मेल पनि मिठो आउँछ, अनि फेरि असर पनि गर्दैन भन्छ, पेट दुख्दैन भन्छ नि त होइन।
खै
पिरो चाहिँ मलाई राम्रो लाग्छ, पिरो
धनियाँ त मभन्दा अग्लो छ त है।
त्यस्तो लाग्यो एकछिन फेरि नाम त फेरि फेरि फेरि।
ल म होचो हो कि धनियाँ अग्लो हो है?
हाइट कम भएपछि यस्तै हो क्या, गाह्रो छ, गाह्रो छ भनेको।
गाह्रो छ यार। हजुर,
धनियाँले हेप्न थालेपछि झन् मकैको बेलामा आएको भए।
मकैको त कुरै छोडिदिनु, धनियाँको कुरा पनि। यहाँ काँक्रा पनि यहाँ फुल फुलिसकेको छ, तर यो काँक्रा खाने बेला म हुँदिनँ यार। यो होइन टिप्ने, उखेल्ने कि टिप्ने है?
अँ, मम्मीलाई सोध्नु नि फेरि।
एकचोटि सोध्नु पर्ने। आजको हाम्रो सब्जी चाहिँ यही रहेको छ। यो के भन्छ यसलाई, चिप्ले होइन, चिप्ले साग, चिप्ले दाल।
चिप्ले दाल भन्छ कि साग भन्छ कि।
हामी चाहिँ यसको दाल बनाएर खान्छौँ। चिप्ले सायद यो सनपाट भन्छ होला कि यसलाई, सनपाट होइन ठुलो गरे, तर यो खाना मिल्छ नि त, यो सिस्नो जस्तै पकाएर खाने हो नि त। हेर्दै जानु। उखेल्ने टिप्ने सबै छानेर छाटेर
बाक्लो बाक्लो उखाल्नु। अँ, बाक्लो बाक्लो सानो सानो उखाल्नु।
सानो सानो चाहिँ उखेल्ने होला होइन, यस्तो यस्तो चाहिँ।
अँ, त्यतो बेला त्यहाँ उखाल्ने बेला नि आमा त्यहाँ आमा आउनु मिल्छ।
हजुर के हुन्छ त? मैलाई पनि देखाउनु भयो झन्, मैला आउनु मिल्छ अरे।
देखाउँछ नि।
यो सानो सानो होला नि कि, त्यही त यो सानो सानो आउँदैन होला नि पछि, के हो?
हात तर
त्यही त क्लोज ल्याउनु भाइ, क्लोज ल्याउने।
के भन्दा म
यहाँ हेर नि, यो र लट्टे मिसाउने होला होइन?
अँ
त्यही त,
त्यो बाक्लो बाक्लोको उ त्यताको सबैको भन्नु।
अग्लो अग्लो पनि निकाल्ने हो।
यसरी सबै उखाल्ने हामी।
हो किरा सबै उखाने दाजु थाकेर बुन्दै क्या सुसाएर केही हो रुङको पान के चत्ते चत्ते थान्छु।
ल त्यहाँ हामीले चाहिँ यति धेरै टिपिसकेका छौँ। खासमा यो चाहिँ यति ठुलो पनि खाने होइन, यसको मुन्टा खाने हो, यसरी मुन्टा खाने हो, कलिलो कलिलो। यो चाहिँ धेरै यहाँ बाक्लो भएको भएर चाहिँ छाटेको हो। सो हेर्दै गर्नु होला। सबै कलिलो छ नि त, यो पात छ कि यो पात पनि हाल्ने हो। अनि के लगाउने, यसरी हाल्ने हो क्या। खासमा यो सब्जी चाहिँ अब थाहा नहुनेहरूलाई चाहिँ नयाँ हुनसक्छ। यसको चाहिँ हामी दाल बनाएर खाने हो होइन। अनि यसलाई चाहिँ सायद योभन्दा अलिक पातलो पात पनि हुन्छ, त्यो सनपात भन्छ त्यसलाई, जुट बनाउन मिल्ने त्यो पनि हुन्छ। यसको चाहिँ त्यो जुट चाहिँ बनाउँछ कि बनाउँदैन थाहा छैन, तर यो चाहिँ सब्जी खाने नै हो। हाम्रोतिर चाहिँ एकदमै खाने यो उनै छ, के भन्छ चलनै छ होइन, पहिलादेखि नै खाने मान्छेहरूलाई चाहिँ सबैलाई थाहा हुन्छ यो के हो भनेर चाहिँ। ठ्याक्कै सिस्नु जस्तै हुन्छ यो चाहिँ। पकाउने के भन्छ तरिका चाहिँ सिस्नु जस्तै हुन्छ। अनि त्यो हेर्दा पनि त्यस्तै देखिन्छ, तर अलिकति टेस्ट चाहिँ फरक हुन्छ। अनि खासमा यो धेरै के भन्छ तरिकाले पनि बनाउन सकिन्छ। अब यहाँ चाहिँ ऊ छैन, पिँडालु छैन होइन, पिँडालुको त्यो कलिलो पातहरू मिक्स गरेर पनि बनाउन सकिन्छ, यही मात्रै भए पनि पकाउन सकिन्छ। हामीलाई यो खाने बानी भएको भएर चाहिँ हामीलाई चाहिँ मनपर्छ यो। सानो होइन बच्चा बेला त तिमीलाई मनपर्छ?
मलाई मनपर्छ ठिकै।
त्यही त, बच्चा बेलामा चाहिँ होइन, पहिला कि हामी सानो हुँदाखेरि यसको सब्जी बनायो भने चाहिँ अनि ए रुन मन लाग्थ्यो कि, कति बनाएको कति बनाएको, यस्तो हरियो दाल वाक्क लाग्ने भनेर कति रुन आउँथ्यो क्या। अनि अहिले चाहिँ त्यही चिज चाहिँ अहिले हामीलाई चाहिँ खोजी खोजी खानु परेको छ होइन, यही मिठो लाग्छ नि त, त्यही हो। यो थाहा नहुनेहरूलाई चाहिँ एकदम नौलो हुनसक्छ हाम्रो लागि चाहिँ। यो चाहिँ हाम्रो भाषामा चाहिँ हामी चाहिँ ब्लेतेर भन्छौँ गाइज, हाम्रो के भन्छ ट्रेडिसनल ल्याङ्ग्वेजमा चाहिँ ब्लेतेर भन्छौँ हामी हाम्रो भाषाबाट
अरे कहना क्या चाहते हो?
चाहिँ। हजुर
नेपाली भाषाबाट सिकेका हाम्रो भाषाबाट
हरियो दाल होइन, सिस्नो जस्तै हुन्छ नि होइन, त्यही हो।
सिक्ने दाल भन्छ नेपालीबाट,
चिप्ले दाल होइन।
हाम्रो भाषाबाट चाहिँ
के लाउने यार, म एक्लै कहिले के लाउनु भयो?
म पनि आउनु पऱ्यो कि
खै हाम्रो पाराङ कहाँ गयो? पाराङ
परम त्यो बेटर आउँछ।
ब्लेतेर के लाउन आउनु न यार, आज दह्रो खाने भयो ब्लेतेर ढिँडोसँग होइन, मकैको ढिँडो बनाएर पकाएर अनि यो चिप्ले दालसँग हरियो खोर्सानी गराममा चपाएर खाँदाखेरि त ओहो स्वर्गमै पुगे जस्तो हुन्छ होला। हामी चाहिँ ढिँडो लभर भएको भएर भनेको होइन, ढिँडो मन नपर्नेलाई चाहिँ मिठो हुँदैन। यो पकाइन्छ, मजाले खाइन्छ।
मम्मीलाई भन्नु नि यार।
के हो है के लाउनलाई?
सकिहाल्छ,
सक्नुहुन्छ, सकिन्छ सकिन्छ, अलिक टाइम लाग्छ भनेर मात्रै हो, तर केही छैन, के हतार छ र होइन, भोक लागेको छैन, बिस्तारै पकाएर खाने नि।
15 मिनटमा सकिहाल्छ नि।
15 मिनटमा हो र?
सकिन्छ।
के लाउनु?
मैले गर्न आउने यार, के हो त, के गर्नु भयो त?
मम्मी त्यहाँ बिजी हुनुहुन्छ नि त। यो पात पनि पाक्छ होला है, यो त धेरै छिटो खाएन, पाक्छ?
खै पाक्छ होला।
त्यही त
यो हाल्यो भने त तितो हुन्छ कि लडी साग हाल्यो भने हो नि
हो र। यो अनि यो चिप्ले मात्रै धेरै भयो नि त,
चिप्ले अनि धेरै भयो भने झन् राम्रो नि।
यो मात्रै खानै सकिँदैन, लुतु तुतु धेरै चिप्ल्यो भने त।
अनि यो हाल्नु अनि तितो हुन्छ क्या, तितो हुन्छ, त्यही भएर मलाई राम्रो लाग्दैन।
हो र?
हो नि।
आज म पकाउँछु नि त।
यसले यो चाहिँ तितो हुँदैन, जस्तो छ त्यस्तै हो।
आज म पकाउँछु, आज म पकाउँछु अनि खाइ हेर्नु नि त मेरो हातको टेस्ट होला।
खोइ हेर न,
अनि
त्यो कान कोटाको देखाउ नि, हेर न।
पखाला गर्नु नि यार। छि, कस्तो के पखाला गर्नुपर्छ क्या, पखाला गर्नुपर्छ, फोहोर हुन्छ नि भित्र, सुतेर
कस्तो आनन्द आउँछ यार यसले गर्दा।
भयो, रेकर्ड गरेको थिएँ मैले त्यतिखेर, किन रेकर्ड?
आत्यो हुन्छ फोहोरी भन्नु त।
के हुन्छ र? पानी कति छ? यो धेरैचोटि धुनुपर्छ होला, पुगेन नि। साबुन चाहिँ यता लाउनु, पानीमा खस्छ फेरि।
पुग्छ।
कस्तो टोक्यो यार। टक्क लगाएर आगोमा पकाउने हो अनि त्यसपछि खाने हो। बल्यो। यति चाहिन्छ होला है, अलि बढी भयो भने हात चाहिँ कालो हुने कि यो आगोमा उ गरेपछि चाहिँ मजाले हुँदैछ। यस्तो गर्मी के आगो राग आउने। खाइसक्छ त आज हामीले। टन्नै छ त,
अलि यो चाहिँ थोरै हुन्छ होला, घट्छ होला।
टन्नै छ त यार। फेरि लगाइदिनु पऱ्यो। मजाले पाकेछ है।
अँ।
डालो चाहिने भयो। पिठो हालौँ। कस्तो झर्दै नझरे कि। अफ भयो त लाइट। माथि उठेर उ गऱ्यो भने त भेट्दैन होला। जानुपर्छ। भयो भएछ।
ढिलो कमायो है।
हजुर गल्यो म त। नजिक ल्याउँदा पसिना, यस्तो पसिनै पसिना यहाँ बगेर न, पसिनै पसिना गरेर भात कसले पकाउँछ ढिलो? मैले गाइस।
हुलियै बिग्रियो यार,
गाह्रो हो, त्यो त पसिनै पसिना हेर्न अझ।
अनुहारको हुलियै चेन्ज छ।
वाउ कस्तो दामी देख्यो है। सागर सिस्नो खाएको बेस के हो?
खानु भयो होला।
खै थाहा छैन।
आनन्दी मनले होइन?
कान्छ
खाउ त है, ल खाऊ। खोर्सानी खान अनि तिमी
खोर्सानी अलिअलि हाल्नु पऱ्यो क्या।
ल अलिक मजाले खाउ न। ल कसरी खाने ल देखाउ त।
कति मजाले खाने हो भन्दा खै राम्रोसित आउँदैन मलाई।
अब खोर्सानी चपाउला अब।
तेरो हात राम्रो छ, हात राम्रो छ।
खोर्सानी पिरो यार अलिकति खै त।
लिएर उताबाट गएर
खोर्सानी पिरो नभएर गुलियो हुन्छ त?
ए छैन त पिरो।
पिरो छैन? कलिलो पऱ्यो क्या हो? आँखै यस्तो छ।
ओहो।
कसैले बिर्सेन।
ल साथीहरू, अब हाम्रो आजको खाना चाहिँ रेडी भइसकेको छ। अनि ढिँडो र अनि यो दाल भइहाल्यो। अब चाहिँ म तपाईँहरूलाई खाएर देखाउँछु। टक्क लिने होइन, यसरी दाल गर्ने।
मोबाइलको छ। अहिले त्यो
म बस्छु।
वाउ, दामी।
यति घाटा।
म पनि आउने ठाउँ जान्छु। मेरो साथमा अन्डा पनि छ है। खाना नहुने हो अन्डा, तर उसिनेपछि खानु परिहाल्यो।
न अब हाम्रो पाराङको पालो खानु त अघि तितो भयो भन्नु भएन, मैले पकाएको कस्तो छ?
मिठो छ।
मिठो? तितो छ कि छैन? छैन। तिमीलाई यसले त यो त सकिसक्यो यार, कति चाँडो।
ए मिठो मेरो छ यार, अब नखाने पुग्यो मलाई।
एक थाल खाइसक्यो नि कहाँ, अनि छिटो छिटो खाऊ। अनि अर्को खोर्सानी टिपेर ल्याऊ न, यो अलिक कलिलो परेछ ल।
म पनि जानु भयो।
हो,
यहाँ एउटा खात खान्न।
यो पनि कलिलो छ क्या।
हेर हेर्नु त, कहिले मेरो त पिरो खाने बानी नभएर अलि।
कलिलो छ, बानी नभएर होला। ल ल, इन्जोय गर्नु है केटा हो।
लासो हाले, लासो आमा लासो लासो।
लसो लसो।
लासोले।
दामी। यो खोर्सानी त घिउको बास्ना आयो त फेरि, के हो आज?
खालि उयोसम्म मलाई हाजी हाजी कान्छा
दामी। खासमा यति धेरै खाना नखानुपर्ने है बेलुका, लास्टै धेरै खायो क्या आज मिठो भएर।
मुलामा भित्र आल्टा सेवा छोरो।
म कस्तो छु त? खान्न।
हजुर।
लजाउनु पर्दैन, नखानु। काली भयो क्या हो के, जोक्स अपार्ट। सो साथीहरू, अब आजको भिडियो चाहिँ यस्तै यस्तै रहेको छ। हामीले दिउँसोदेखि अब अहिले रात परिसकेको छ, सायद भिडियो पनि एकदम धेरै लामो भइसक्यो जस्तो लाग्यो। सो आजको भिडियो चाहिँ यस्तै यस्तै रहेको छ, एकदम गाउँको एकदम अर्ग्यानिक भिडियो भनौँ न। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीले चाहिँ अब खानासाना खाएर पनि भाँडासाँडा सबै माझेर पनि सकिसकेको, गर्मी भएको भएर एकछिन यहाँ बाहिर बसिरहेको छौँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। फेरि पनि भेटौँला अर्को नयाँ भिडियोमा। Bye bye.